हरेक विश्वकपले नयाँ कथा लेख्छ र नयाँ नायक जन्माउँछ, तर उत्तर अमेरिकामा सम्पन्न 2026 को यो फुटबलको महाकुम्भ केवल एक नयाँ च्याम्पियनको उदयमा मात्र सीमित रहेन। यो विश्व फुटबलको एउटा सिङ्गो स्वर्णिम युगको अन्त्य र दर्जनौं दिग्गज खेल जीवनको विदाईको साक्षी पनि बन्यो। ब्राजिलका फुटबल स्टार नेमारले 16 वर्षको आफ्नो अन्तर्राष्ट्रिय यात्रा मेटलाइफ स्टेडियममा आँसुका साथ टुङ्ग्याए, जहाँ उनले सन् 2010मा अमेरिका विरुद्ध पहिलो खेल खेलेका थिए। 34 वर्षका यी फरवर्ड 130 खेलमा 80 गोल गर्दै ब्राजिलका लागि पेलेको कीर्तिमान तोडेर सर्वकालीन महान गोलकर्ताका रूपमा अन्तर्राष्ट्रिय मैदानबाट विदा भएका छन्। जर्मनीका म्यानुअल नोयरले पनि 40 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलबाट दोस्रो पटक सन्यासको घोषणा गरे, जसले सन् 2014 को विश्वकप विजेता टोलीको जर्मनीसँगको अन्तिम खेलाडीलाई पनि विश्राम दिएको छ। नोयर 128 क्यापका साथ जर्मनीको इतिहासमा पाँचौं र धेरै खेल खेल्ने खेलाडीको रूपमा विदा भए। त्यसैगरी मेक्सिकोका गोलकिपर गुइलेर्मो ओचोआले 40 वर्षको उमेरमा 6वटा विश्वकप खेल्ने दुर्लभ कीर्तिमान र 153 क्यापका साथ मेक्सिकन फुटबलको एउटा स्वर्णिम कालखण्ड विसर्जन गरे। स्पेनका 27 वर्षीय लेफ्ट ब्याक मार्क कुकुरेयाले भने युरोकप र विश्वकप दुवैको उपाधि जितेर आफ्नो अन्तर्राष्ट्रिय यात्राको सुखद अन्त्य गर्ने निर्णय लिए। अल्जेरियाका रियाद माहरेजले 35 वर्षको उमेरमा 120 क्याप र 40 गोलका साथ तथा चेक रिपब्लिकका प्याट्रिक सिकले 30 वर्षको उमेरमा आफ्नो 10 वर्ष यात्रा टुङ्ग्याउँदै अन्तर्राष्ट्रिय फुटबललाई विदाई गरे। यो विश्वकप खेलाडीको मात्र नभई प्रशिक्षकहरूमा पनि ठूलो उथलपुथलको कारक बन्यो, जहाँ प्रतियोगितापछि 17 जना मुख्य प्रशिक्षकले पद छाडेका छन्। जर्मनीका जुलियन नागेल्सम्यानले प्याराग्वेसँगको अप्रत्याशित हारपछि पदत्याग गरे भने पोर्चुगलका रोबर्टो मार्टिनेजले 3 वर्ष कार्यकाल टुङ्ग्याउँदै होर्जे जिजसका लागि बाटो खुला गरिदिए। क्रोएसियाका ज्लाटको डालिचले 9 वर्षको ऐतिहासिक र सफल कार्यकालपछि विदाई लिए, जुन अवधिमा उनले क्रोएसियालाई विश्वकपको उपविजेता र तेस्रो स्थानसम्म पुर्याएका थिए। नेदरल्यान्ड्सका रोनाल्ड कोमानले मोरक्कोसँगको हार र पारिवारिक स्वास्थ्य समस्याका कारण राजीनामा दिए भने फ्रान्सका डिडियर डेसोंले 14 वर्षको लामो र गौरवशाली कार्यकालपछि पदत्याग गरेका छन्। उरुग्वेका मार्सेलो बिएल्सा, स्कटल्यान्डका स्टिभ क्लार्क, दक्षिण कोरियाका हुन म्युङ बो, घानाका कार्लोस क्विरेज र बेल्जियममा 18 महिना बिताएका रुडी ग्रासियाले पनि आफ्नो टोलीको निराशाजनक प्रदर्शनपछि मैदान छाड्ने निर्णय गरे। 2026 को यो विश्वकपले विशेष गरी क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको 2 दशक लामो प्रभुत्वलाई आधिकारिक रूपमा इतिहासको पानामा सीमित गरिदिएको छ। 41 वर्षका रोनाल्डोले 6वटा फरक विश्वकपमा गोल गर्ने पहिलो खेलाडी बन्दै आफ्नो विश्वकप यात्रा सकिएको पुष्टि गरे भने मेस्सीले पनि आफ्नो अन्तिम विश्वकप खेलिसकेको संकेत दिएका छन्। यो विदाई सन् 2006मा जिदानको युगको अन्त्य वा 2014मा स्पेन र जर्मनीको स्वर्णिम पुस्ताको बदला जस्तै ऐतिहासिक छ, तर यसपटकको ट्रान्जिसन अझ गहिरो देखिएको छ। दिग्गजहरू ओझेल पर्दै गर्दा स्पेनका लामिन यामाल र पाउ कुबार्सी जस्ता नयाँ स्टारहरू चम्किएका छन्, जसले विश्वकप फाइनल खेल्ने सबैभन्दा कम उमेर मध्येका खेलाडी बनेर इतिहास रचेका छन्। यामाल र मेस्सीको सन् 2007 को त्यो प्रसिद्ध फोटो, जहाँ मेस्सीले यामाललाई नुहाइरहेका छन्, आज फुटबल एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएको प्रतीक बनेको छ। कीर्तिमानका हिसाबले पनि यो विश्वकप अतुलनीय रह्यो, जहाँ रोनाल्डो र मेस्सीले 22 वर्षको सबैभन्दा लामो अन्तर्राष्ट्रिय करियर पुरा गरे भने ओचोआ 40 वर्ष 346 दिनको उमेरमा विश्वकप खेल्ने सबैभन्दा बढी उमेरका मेक्सिकन खेलाडी बने। फुटबलको संसारमा ट्रफीहरू फेरि पनि जित्न सकिन्छ, पुराना रेकर्डहरू फेरि पनि तोडिन सक्छन्, तर यी महान खेलाडीको स्वर्णिम र अतुलनीय खेल जीवन इतिहासमा विरलै मात्र आउँछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।